यता घन्टी, उता घन्टी, यहाँ घन्टी, त्यहाँ घन्टी। यसो मैले बुझ्दाखेरि मेरै बुढीले पनि हाल्दै क्या है, म त धन्य होपलेस भएको नि यहाँ। म आफै उम्मेदवार पनि हो क्या, म समानुपातिक उम्मेदवार पनि हो क्या म।
हिजोको बजेटमा झन्न मलाई पक्रिने कुरो चाहिँ आएन, त्यो पनि लिपिबद्ध हुन्छ भन्ने बिर्स्यो।
मतलब वो अलग ही लेवल का बंदा था।
बालेन नबोल्दा पनि बालेनले कालो लुगा लगायो नि, के भन्छन् भने के अरे त्यो कालो लुगा लगाउनेलाई के भन्छन्? अगोरी भद्रकाली के काली अरे, काल भैरव जगाएर हिँडेको छ भन्छ।
क्या बात कर रहे हैं?
भोलि हाम्रो प्रधानमन्त्री अब भन्नु हुँदैन, उहाँ त्यसरी नै हिँड्नु भएको छ भने शिवजी आउनु भएको छ भनेर ढोक्न हिँड्छन्।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँ मिचेको रहेछ।
के बोले भाइ? के बोले? के बोले?
डिप्रेसन। मैं डिप्रेशन में रहता हूँ हमेशा, अभी मैं डिप्रेसन में हूँ, माँ कसम।
ताराबाजी लै लै बालेन सरकार आयो, भर्खर डोजर लायो, हाम्रो सातो खायो। ताराबाजी लै लै बालेन सरकार आयो, भर्खर डोजर लायो, हाम्रो सातो खायो। थाप्छु भन्थ्यो छाती, घन्टे ग्याङको साथी।
ये बड़ी अच्छी बात कही आप।
थाप्छु भन्थ्यो छाती, घन्टे ग्याङको साथी। डोजर हिँड्यो बस्तीमा, मन्त्रीमण्डल मस्तीमा, सुकुम्बासी भुसुक्कै, बालेन हाँस्यो मुसुक्कै।
तपाईँले बोलेका कुरा एकदमै सही छन्, तर अलिकति धेरै बोल्नुभयो भन्ने छ क्या।
कस्तो धेरै भयो भन्नाले?
अलि अध्यक्ष जस्तो मान्छे, सांसद जस्तो मान्छे अलिकति मेन्टेन गरेर बोल्दै हुन्थ्यो भन्ने आश।
Good question. कसरी चाहिँ, कसरी त अह चाहिने यस्तो गरेर बोल्नु पर्थ्यो, दारी छैन, के गरेर बोल्नु पर्थ्यो? कि जुल्फी यस्तो गरेर बोल्नु पर्थ्यो, के गरेर बोल्नु पर्थ्यो? हर्क साम्पाङ यस्तै बोल्छ भनेर थाहा थिएन पहिला।
प्रश्नबाट टाढा भाग्नु हुँदैन। जुन दिन जुन देशको नेता, तपाईँलाई आज म भनौँ, जुन देशको नेता, जुन देशको अथोरिटी प्रश्नबाट टाढा रहन्छ, त्यो देशमा धेरै राम्रो कुराहरू भइरहेको छैन।
ये सब दोगलापन, मैं तेरा दोगलापना उतारता हूँ।
निकै वृद्धि भयो, यसमा चाहिँ के छ यहाँको? सरकारले
ये रॉन्ग नंबर है,
रॉन्ग नंबर है,
रॉन्ग नंबर है,
ये रॉन्ग नंबर है।
बड़ा हरामी हो बेटा।
पेट्रोल महँगो छ, डिजल महँगो छ।
अच्छा।
अनि सबैजनाले अहिले इभी गाडी, इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गर्नुहुन्छ। अनि यो गर्ने क्रममा चाहिँ, यात्रा गर्ने क्रममा चाहिँ तपाईँको अनि त्यसको चार्ज सकेर जान्छ।
ठीक है।
अनि सकेपछि अनि त्यो जुन धादिङ क्षेत्र नम्बर 1 मा पर्ने पृथ्वी राजमार्ग छ, उहाँहरू अल्पत्रमा पर्नुहुन्छ, because त्यो लाइन छैन।
समझ गया।
लाइन नभएपछि के हुन्छ, अब त्यो चार्जिङ स्टेसन बन्द भएपछि उहाँहरूले मोबाइल खोलेर यसो सम्पर्क गर्न खोज्नुहुन्छ आफ्नो।
खत्तम, bye bye, tata, good bye, गया।
प्रश्न त थिएन, अब बनाइयो।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो।
मान्ज्यू, प्रधानमन्त्री बालेन्द्र शाह संसदमा जवाफ दिन आउनु पर्दैन।
अति रूपा धृता सीता अति गर्विण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत भन्छ शास्त्रले।
अरे कहना क्या चाहते हो?
आज तपाईलाई नै साक्षी राखेर जसले जे अर्थ लगाए पनि भन्छु नै भन्छु, केपी ओली जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद। किनकि राष्ट्रियताको विषयमा यति गहन निर्णय लिन सक्ने दम आजसम्मका कुनै नेतामा थिएन।
अरे क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका?
देखाउने खसी, खुवाउने फर्सी, त्यही पनि पर्सी भने जस्तो अहिले पनि त भइरहेको छ।
यो भदौ पनि उखान टुक्काको लागि त खत्रै रहेछ नि यार। यहाँ Joke of the year.
ठिक भन्नुभयो।
गृहमन्त्रीज्यू, जीबी राईलाई कहिले समात्ने भन्ने प्रश्न आएको छ, के भन्नुहुन्छ? जीबी राईलाई कहिले समात्ने गृहमन्त्रीज्यू? जीबी राईको विषयमा भन्नु न थोरै।
ए बता भाइ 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 मेरा भाइ बता।
जनता सुन्न चाहन्छन् गृहमन्त्रीज्यू।
अरे देवा।
ये गडबड है बाबा।
काम भनेको चुप लाएर गर्ने हो।
भोलि प्रधानमन्त्री पनि हुन सक्छु म पनि।
असम्भव, असम्भव, असम्भव।
त्यति गरेर हिम्मत गरेर हिँडेको मान्छे हो म पनि।
तपाईँ यति साहसी,
यति साहस। भोलि केपी ओली राष्ट्रघाती नै हो यो। यो 35 वर्षसम्म बिगारेको देश बनाउन 5 वर्षमा बालेनले स्वर्ग बना।
अचम्म भयो नि। हुन त बिचरा उहाँ अब त्यत्रो पढाइ मान्छे रहेछ, सिए पढेको भन्छ, तर एसएलसी पास गरेको साढे छैन।
उहाँको इङ्ग्लिस कस्तो लाग्छ तपाईँलाई?
ए इङ्ग्लिस अब म त इङ्ग्लिस त्यति बुझ्दैन, तर यसो हेरेको पछि उसले बोलेको टक्क लाएर मैले हुन्छ अरू हेर्नु पर्छ नि त, त्यहाँ हेरेको छेउ पनि मिलाएको छ, पनि मिलाएको छ। ए अझ हतियारको के अरे कुन ठाउँमा हो, के अरे इन्डियाको कुन ठाउँमा होइन, हतियार अडिटरको जिम्मा दिएको हुन्छ।
होइन फेरि
अहिले उसलाई सायद हतियारको विषयमा सोध्यो भने आफ्नो हतियार बाहेक अन्य हतियार थाहा छैन। होइन, हतियार अडिट भन्ने कुरा त्यतिकै गर्ने हो त। हतियार सम्बन्धी एकदम विज्ञ हुनुपर्छ क्या, भन्नु नि। अनि यो अब सामान्य हुँदा त्यो मान्छेलाई बिचरा फटालाई होइन, फटा हो क्या यार। हेर्नु त्यो यो अस्ति बिचरा म त यहाँ कैलालीमा गएर लड्छु भनेर गयो। त्यसपछि त्यहाँ अब त्यहाँ यसो हेऱ्यो, पत्ता साफ हुने रहेछ, 500 मात्रै आउने देखेन।
कैलालीमा पत्ता साफ
हो। त्यसको बेलुका फेरि जुम्ला गएर घुवाएर रोयो।
राष्ट्रिय स्वतन्त्र पार्टीको जतिको त मैले पनि गर्छु जस्तो लाग्छ कहिलेकाहीँ।
काम
होइन, भाषणहरू यसो त्यतिको त गर्न सक्छु जस्तो लाग्छ, त्यो कन्फिडेन्स आउँछ।
एकदम हिङसम भएर बस्नु भएको छ।
कन्ट्रोल
भएको छ। पार्टी कार्यालयमा केही न केही त रहस्य छ जस्तो लाग्छ, के हो आज?
देशको प्रधानमन्त्री मान्छे कालो, चस्मा कालो, होइन, कोट प्यान्ट कालो, सबै कालो छ त। अनि हामी पनि फेरि भोलि गएर कहाँ कालो लगाएन भने करे झ्याप पार्छ कि भनेर कालो लाग्यो भने।
राजमार्गमा प्रत्येक 100 मिटरको दूरीमा सार्वजनिक शौचालय निर्माण गरियोस्।
100 मिटर चाहिँ होइन, के अरे 1 किलोमिटर राख्नुपर्ने भन्नुपर्ने, मैले अलिकता गल्ती छ।
धेरै बोल्ने बानी उल्टै गर्छ हानि।
झ्याप्पै ए झ्याप्पै झ्याप्पै आयो गुरुङ दाई पानी बाँडेर, नेता होइन भनी भनी मन्त्री भएर, केपी रमेश झ्याप्पै लग्यो भेनमा हालेर, केपी रमेश झ्याप्पै लग्यो भेनमा हालेर।
मतलब अलग ही लेवल का बंदा था। खत्म, bye bye, tata, good bye, गया।
हेलो। राजमती कुमती जिके वोसा पिरती, हाय बाबा राजमती चा।
खोपडी तोड, खोपडी तोड साले।